गर्न नदिनु भनेर भनिएको छ भन्नुभयो र हामीले भन्यौँ यहाँ मात्रै कार्यक्रम गर्न नदिने भनिएको कि अन्त पनि भन्दा काहीँ पनि नदिनु भनेर भनिएको छ भन्नुभयो। र मैले भने जसले प्रतिकार गर्न आउँछ उसलाई पो तपाईँहरूले कन्ट्रोल गर्ने त। हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ, हाम्रो अहिंसात्मक कार्यक्रम हो। हामी
उहाँहरूलाई हाम्रो प्रश्न छ, हाम्रा हरेक प्रश्नको उत्तर यदि हिम्मत छ भने यो आँगनमा, यो समयमा, यो ठाउँमा आएर हामीलाई उत्तर दिनुहोस्। हामी उत्तर सुन्न तयार छौँ। तर यस्ता बन्देज लगाउने, यसरी प्रतिबन्धित गर्ने, यसरी निषेध गर्ने, निस्तेज गर्ने कुनै पनि अधिकार न त प्रधानमन्त्रीलाई छ, न त प्रचण्डजीलाई छ, न त यहाँका मेयर रेणु दाहाललाई नै छ। रेणु दाहालजीलाई हामी सम्मान गर्छौँ, आदरणीय मेयर हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। तर यदि 1000 जना, 500 जना, 200 जना नेपालीसँग पनि डर लाग्छ भने तपाईँ हेलमेट लगाएर भिडबाट हाम फाल्दा हुन्छ।
के कुन पार्टीले कुटेर आएछ होइन? अब राम्रोसित सोध्न परेन, त्यसै कुट्न पाइन्छ? अलिकति राम्रो मान्छेलाई झेल हाल्छन्, अलिकति राम्रो गर्नेलाई कुट्छन् होइन?
त्यतिखेर भित्र ज्ञान लिनको लागि दौडी जानुभएको छ। यतिखेर सकल दिन सकिन्छ यतिखेर यहाँ।
गर्न नदिनु भनेर भनिएको छ भन्नुभयो र हामीले भन्यौँ यहाँ मात्रै कार्यक्रम गर्न नदिने भनिएको कि अन्त पनि भन्दा काहीँ पनि नदिनु भनेर भनिएको छ भन्नुभयो। र मैले भने जसले प्रतिकार गर्न आउँछ उसलाई पो तपाईँहरूले कन्ट्रोल गर्ने त। हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ, हाम्रो अहिंसात्मक कार्यक्रम हो। हामी भायोलेन्स गर्दैनौँ, हामी कहीँ पनि शक्ति प्रयोग गर्दैनौँ, हामी आफ्नो विचार राख्ने हौँ र हाम्रो विचारलाई नियन्त्रण तपाईँहरूले गर्न पाउनुहुन्न भन्दाखेरि हामीलाई कार्यक्रम गर्न नदिनु भनिएको छ भनेर केही साथीहरूलाई गिरफ्तार गरेर लगिएको छ। कतिजनालाई लगिएको छ अहिले थाहा छैन, तर छिटै हामीलाई थाहा हुनेछ र हामी केही समय यहीँ बस्नेछौँ र हामी कार्यक्रम गर्नेछौँ र हामी यस विषयमा सिडिओसँग पनि यहाँको एसपीसँग पनि कुराकानी गर्छौँ र डिटेलमा हामी सायद छिटै पत्रकार सम्मेलन गरेर यो कुरा बाहिर सार्वजनिक गर्नेछौँ।
नमस्कार। आज एउटा देशमा कानुनी राज्य स्थापित भयो भन्ने हाम्रा श्रद्धेय नेताहरू एउटा जनतासँग डराएर आज जनताले एउटा आफ्नो हक, मौलिक हक, मौलिक अधिकारका बारेमा कुराकानी गर्नको लागि, छलफल गर्नको लागि र राज्यमा लुटतन्त्रको विरोध गर्नको लागि आज हामी जम्मा हुँदाखेरि यो तानाशाही प्रवृत्ति, एउटा जाजती, एउटा राज्यले यो गर्नु यति निन्दनीय छ, यति निन्दनीय काम गरेको छ, यो राज्य यति गैर जिम्मेवार बनेको छ, यो राज्यसँग कुनै पनि नैतिक दायित्व देखिँदैन। त्यसकारण यो आतङ्क, यो एउटा राज्य आतङ्कको नमुना हो। यसको हामी घोर भर्त्सना गर्दछौँ। हामी आम नागरिकले यसको घोर भर्त्सना गर्दछौँ, यो अभियानले घोर भर्त्सना गर्दछ र हामी एउटा नागरिक सर्वोच्चताको विषयलाई लिएर हाम्रा मौलिक अधिकारहरूलाई छलफल गर्नको लागि कुनै पनि अधिनायकवादलाई हामी लागू हुन दिने छैनौँ। हामीले शान्तिपूर्ण भेला भएर बस्न पाउने संविधानमा लेखेको छ, कानुनमा लेखेको छ। यदि पाइँदैन भने त्यो कानुनबाट लेखेको अक्षर हटाइयोस्। यदि हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय यस जिल्लाका सिडिओ जिल्लाका प्रशासन कार्यालयका प्रमुखज्यू, प्रहरी कार्यालयका प्रमुखज्यूलाई आपत्ति हो भने त्यो कानुनको दस्तावेज आजै च्यातेर फालियोस्। त्यो खोस्टा चाहिएको छैन जनतालाई। जनतालाई न्याय चाहिएको छ, जनतालाई अधिकार चाहिएको छ, जनतालाई शान्ति चाहिएको छ, अमन चैन चाहिएको छ। र यो कार्यक्रम बिथोल्नको लागि जुन परपञ्च अपनाइएको छ, यो चितवन जिल्लाका सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिहरू, सम्पूर्ण जिम्मेवार मेयर, सांसदहरूप्रति पनि हामी घोर भर्त्सना गर्दछौँ। उहाँहरू जनताको आवाज सुन्ने चौडा छाती किन बनाउन सक्नुहुन्न? उहाँहरू चौडा मस्तिष्क किन बनाउन सक्नुहुन्न? उहाँहरूसँग किन क्षमता छैन जनताका कुरा सुन्नको लागि? उहाँहरूलाई हाम्रो प्रश्न छ, हाम्रा हरेक प्रश्नको उत्तर यदि हिम्मत छ भने यो आँगनमा, यो समयमा, यो ठाउँमा आएर हामीलाई उत्तर दिनुहोस्। हामी उत्तर सुन्न तयार छौँ। तर प्रतिबन्धित गर्ने, यसरी निषेध गर्ने, निस्तेज गर्ने कुनै पनि अधिकार न त प्रधानमन्त्रीलाई छ, न त प्रचण्डजीलाई छ, न त यहाँका मेयर रेणु दाहाललाई नै छ। रेणु दाहालजीलाई हामी सम्मान गर्छौँ, आदरणीय मेयर हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, तर यति 1000 जना, 500 जना, 200 जना नेपालीसँग पनि डर लाग्छ भने तपाईँ हेलमेट लगाएर भिडबाट हाम फाल्दा हुन्छ। हेलमेट लगाएर तपाईँलाई नभए क्षमता छ भने आउनुहोस्, हामी बहस गर्न तयार छौँ। हामी विचारसँग लडिरहेका छौँ, हामीसँग कुनै हतियार छैन, हामी कुनै औजार लिएर आएका छैनौँ र कोही हमला गर्छ भन्ने एउटा भ्रम फैलाएर त्यो प्रहरी प्रशासनबाटै भ्रम फैलाइएको छ। त्यो प्रहरी प्रशासनबाटै यहाँ दुई चारजना मान्छेहरू भिजिलान्तेहरू पठाइएको छ र हाम्रा अभियन्ताहरूलाई जबरजस्त रूपमा आक्रमण गरेर लगिएको छ। यसको घोर निन्दनीय, घोर निन्दा, घोर भर्त्सना गर्दछौँ। तुरन्तै हाम्रा अभियन्ताहरूलाई रिहाई गरियोस्, होइन भने हामी यहाँ पलेटी मारेर बस्न तयार छौँ। हामी जानेवाला छैनौँ। अब चितवन जिल्ला छोडेर हामी जानेवाला छैनौँ। नेपालका लागि नेपाली अभियान अब यहीँबाट आन्दोलन सुरु गर्छ। नेपालका लागि नेपाली अभियानले एउटा शान्तिपूर्ण जनजागरण कार्यक्रम गर्दा सरकारलाई टाउको दुख्छ भने सरकारले बाँडेको निःशुल्क सिटामल खाएर बस्दा हुन्छ, हामीलाई आपत्ति छैन। तर यसरी जनताको मौलिक हकलाई बन्देज गर्नको लागि कुनै पनि अधिकार छैन। हामी त्यही संविधान प्रयोग गरेर प्रधानमन्त्रीलाई यो आदेश दिने, त्यो जिल्ला प्रशासनलाई यो आदेश दिने, त्यो प्रहरी प्रमुखलाई हामी मुद्दा हाल्छौँ। अब हामी कानुनी रूपमा पनि लड्छौँ र सम्पूर्ण आम जनसमुदायहरूलाई हामी अनुरोध गर्दछौँ, हाम्रा अभियन्ताहरूलाई तत्काल रिहा गरेर हाम्रो कार्यक्रमलाई सम्मानजनक रूपमा अगाडि बढाउनको लागि सुरक्षाकर्मीहरू ट्याक्समा जाने होइन, तपाईँहरू सडकमा बस्नुहोस्, सडकमा बसेर ती भिजिलान्तेहरूलाई हेर्नुहोस्, तिनलाई गिरफ्तार गर्नुहोस्, नेपालीहरूलाई होइन। यति भन्न चाहन्छु म। सम्पूर्णलाई धैर्य गरेर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। नमस्कार।
हुन्छ।
विजय बस्नेतको हो
हजुर, तपाईँ उता गएर बडी सर्च गराइदिनुहोस् न।
मेरो।
त्यहाँबाट आउनुहोस् है।
विनय दाईलाई चाहिँ भित्र पठाउनको लागि अब ज्ञानेन्द्र शाहीसँग आउने व्यक्तिहरू सायद यति एयरलाइन्सबाट उहाँ चितवनबाट आउनुभएको छ, यही भ्यानमा भएको छ, यही गाडीमा भएको छ। हामीले देखिरहेको नेटबाट
छिटो गइदिनुहोस् न, तपाईँ पनि त्यताबाट गइदिनुहोस्, बडी सर्च गरेर उहाँ आउँछ है, नभित्र।
उहाँलाई पनि
हजुर,
एम्बुलेन्सको व्यक्तिलाई मात्रै
ल भित्र भित्र भित्र। विनय जाँदै हुनुहुन्छ यतिखेर भित्र ज्ञानेन्द्र शाहीलाई लिनको लागि दौडी जानुभएको छ। यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यतिखेर यहाँ। ए
सर बाटो छोडौँ त, बाटो छोडिदिनुहोस् है सर।
दर्शकवृन्द, ज्ञानेन्द्र शाहीलाई लिएर एम्बुलेन्स आइसकेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू।
अगाडि बाटो नछेक्नुहोस् सर, आउनुहोस् अगाडि आउनुहोस्।
एक दुईजना मान्छे चढ्नुहुन्छ है, एकजना मान्छे है।
यहाँ हामी चढ्नु
होइन, अहिले एकैछिन उ गर्नुहुन्छ।
अलि अगाडि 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 जान्छ अगाडि।
हस्पिटल लागिनु पर्ने जस्तो अहिले रोक्दाखेरि केही नहुने भएर होला सायद यहाँनिर झडप को हो? को हो? हामी विनय दाई, विनय दाई, विनय दाई, विनय दाई, दाई, सर, म जाने कुरा चाहिँ एकछिन सर, एकैछिन के विनय दाई, विनय दाई, म आउने भनेको
हो छान्दिन हामीले जनताले नगरे कसले गर्छ?
सही हो, सही हो।
मन्दिरले गर्ने हो र? कसैले गर्दैन। जनताले कहाँ के छ कसो छ भन्ने अब हामी जनता ठुलो हुने हो, अब नेता ठुलो हुने होइनन्। म त जनतालाई भन्ने हो,
आमालाई ज्ञानेन्द्र साई पनि मनपर्छ आमा?
मनपर्छ, सबै मनपर्छ। अब
तपाईँ अहिले ज्ञानेन्द्र साईलाई नि भेट्न आउनुभयो हो?
भेट्न आएको नानी,
ए भेटेर मात्रै जानु?
अब भेटभाट गर्ने, अब बोल्न सक्यो भने सोध्ने, अब हजुरलाई के भएर कुटपिट भयो होइन, अब कुन कुनले के के गरे हजुरहरूलाई भनेर सोध्न परेन।
के सोध्नुहुन्छ आमा ज्ञानेन्द्र साईलाई भेटेर? पर्यो आमा, पर्यो।
म त छिटो छु क्या,
अनि पिटेको मान्छे बताइदिनु भयो भने जानुहुन्छ त जाइ लाग्न?
अन्त जानु पर्यो नि सबै। अब के कुन पार्टीले कुटेर आएछ होइन, अब राम्रोसित सोध्न परेन।
पर्यो अब, त्यही त।
त्यसै कुट्न पाइन्छ? अलिकति राम्रो मान्छेलाई झेल हाल्छन्, अलिकति राम्रो गर्नेलाई कुट्छन् होइन। भ्रष्टाचारीहरू मात्र खोप्पा खाएर कुर्सीमा गएर हल्लिएर बस्छन्। अब त्यही त हो त नि, जुनैलाई पनि बाउ त्यही हो क्या, जहाँ पनि अब राम्रो मान्छेलाई जहाँ पनि कुट्छन् होइन, नराम्रो मान्छेलाई भ्रष्टाचारीलाई, म भ्रष्टाचारी भए नि आनन्द कुर्सीमाथि बसेको छु यसो गरेर मलाई कसले कुट्ने? अब त्यहाँ राम्रो मान्छेलाई जहाँ पनि कुट्छन् नानी हो। अब म त नपरेको मान्छे, अस्ति पनि त्यहाँ गएर यसो उ गरेको ढर्का लगाइदिन चुटो नि, अब यहाँ त पैसा झिक्ने त ढर्का पुइनँ भने, अब उतिखेर 7वटा भैँसी पाल्नेलाई ढनी भने, घाँस काट्नै ठिकै भयो, लेख्नै भुल्यो भने हाँस्छन् जम्मै। अब यही हो नानी।
ज्ञानेन्द्र साईलाई चाहिँ तपाईँले कसरी चिन्नुभयो आमा?
होइन अस्ति नै पनि कुटपिट भएको थियो होइन ज्ञानेन्द्र साईको। अन्त मैले टिभीमा हेरिरहेको छु क्या नानी हो, यस्तै च्यानलहरू। अन्त होइन यो ज्ञानेन्द्र साई भन्ने कस्तो मान्छे रहेछ र भन्थेँ क्या। अहिले पनि फेरि ज्ञानेन्द्र साई भन्छन्।
के मन पर्यो ज्ञानेन्द्र साईको तपाईँलाई?
हजुर अब
के कुरा चाहिँ मन पर्यो? उसले बोल्ने शैली मन पर्यो कि उसले उठाएको कुरा भ्रष्टाचार विरुद्ध अभियान उठाउनु भएको छ नि त्यो कुरा मन पर्यो?
हो त्यही भ्रष्टाचारलाई निर्मूल गरौँ भन्ने हो क्या।
त्यही कुरा मन पर्यो।
त्यही कुरा मनपर्छ। अन्त अब रवि लामिछानेले त्यही भ्रष्टाचार निर्मूल गरौँ भन्दा त्यसैलाई ठुन्छन्, अब त्यो उसलाई पनि त्यसैलाई ठुन्छन्। अब हामीले त अब सेना मान्छे होइन, सबै एकै हौँ, एकै ठाउँमा इट्टी दाल भात सबैले खाऊँ भन्ने हो के अरे। नेताहरू अझमै पढ लेखेको अमेरिका र अस्ट्रेलिया, हामी गरिबको छोराछोरी घाँस काट्ने बस्ने, अझ महँगो भयो भने झन् तरकारी कुर्चीमा बस्ने महँगो भयो अरे तरकारी।
सही हो आमा, सही हो।
हो के? म त त्यसो भन्छु, पसलमा गएर तपाईँहरू जस्तो नानीहरूले के भन्छन्, पसलमा गयो भने कति महँगो आलु हो, कस्तो महँगो सब्जी हो भन्छन् क्या।
कति दुःख हुन्छ होइन खेतीपाती गर्न।
अब तिमीहरू कुर्सीमा बस्ने कसले ल्याइदिन्छ र सस्तो खान्छौ, यी खाऊ भनिदिन्छु म त रिस उठेर। त्यही हो नानी, नखिच क्या। हजुर करायो।
आमा भएर ट्रेनिङ।
अब म त कराइ हो, महिला सञ्जालको क्या, विकल्प सञ्जालको नि म छु। अन्त अब हामी महिलाहरू के गर्छौँ भने नागरिकता नभएकोलाई नागरिकता, साना खाना नपाएकोलाई हामी महिला भएर खानिदिन्छौँ होइन, कहाँ कहाँ के पर्यो भने त्यस्तोको अब छैन। अत भ्रष्टाचारीहरूलाई खिच्छौ, तिनीहरूको नाम ल्याउँछौ, के गर्छौ बाबु? हो त नि, मसिनाको नाम ल्याउनु पऱ्यो नि। मसिना चेट्याकोलाई त तिमीहरूले नामै ल्याउनौ।
के भन्नुहुन्छ अब भ्रष्टाचार गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर भ्रष्टाचारीहरूलाई र तिनीहरूलाई त खोला ल्याएर त्यो बागमतीमा डुबाइदिने भन्छु म त।
भ्रष्टाचार
भ्रष्टाचार गर्ने जतिलाई बागमतीमा ल्याउँदै चोबल्दै उचाल्दै बाँदरलाई झन् राख्ने क्या, उचाल्दै राख्दै गर्नुपर्छ नानी।
लुगा धोएको जस्तो धोबी।
धोबीलाई लुगा धोइदिनुपर्छ भ्रष्टाचार जतिलाई है, भ्रष्टाचार नगरेकोलाई त होइन नानी।
अनि भ्रष्टाचारी गर्नेलाई त टुली खेलमा ल्याएर झुन्डाउनु पर्छ भन्छ नि त जनता।
होइन, अहिले यहाँ ऊ पनि छ नि नानी, ठुलो बागमती छ नि।